हाम्रो पार्टी र नेतृत्वले विगतदेखि नै नेपालमा शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउने कुरा, 12 बुँदे सहमति पश्चात सत्ता पक्ष हुँदाहुँदै पनि प्रतिपक्षको भूमिका निर्वाह गर्नु परेको र कहिलेकाहीँ प्रतिपक्ष हुँदाहुँदै पनि राष्ट्रहितमा सत्ता पक्षको जिम्मेवारी वहन गर्नु परेको ऐतिहासिक अनुभव बोकेको छ। त्यसैले हामीले कुनै गैर जिम्मेवार शैलीमा बाधा पुर्याउने होइन, जिम्मेवार प्रतिपक्षको भूमिकामा दृढताका साथ उभिन चाहन्छौँ भन्ने कुरा स्पष्ट गर्दै आएका छौँ। भिजिट भिसाको विषयमा केवल प्रशासनिक त्रुटि मात्र नभई गम्भीर राष्ट्रिय अनुसन्धानको विषय बन्न गएको छ। यो समस्या लामो समयदेखि चल्दै आएको देखिन्छ र यसमा अन्तर्राष्ट्रिय कैयौँ संस्थाहरूको पनि संलग्नता कतै न कतै देखिन गएको छ। त्यसैले यो विषयमा गहिरो र निष्पक्ष छानबिनको शर्तमा हामी आफूले निकै मेहनत गरेर सदनमा पुर्याएका सङ्घीय निजामती सेवा ऐन, विश्वविद्यालय शिक्षा ऐन, नागरिकता लगायतका विधेयकहरू पारित गराउन एक जिम्मेवार प्रतिपक्षका हैसियतले सदनको अवरोध हटाएका हौँ। तर दुःखका साथ मैले भन्नुपर्छ, हामीले त्यति ठुलो जिम्मेवारीका साथ विधेयक अगाडि बढाउने उद्देश्यसम्म माथि आधारित भएर लिएको पहल त्यति बेला बडो विडम्बना बन्यो जति बेला समितिबाट सर्वसम्मत पारित गरिएको सङ्घीय निजामती विधेयक सदनसम्म आइपुग्दा निकै ठुलो छेडखानी र चलखेल भएको थाहा भयो। स्वार्थ समूहको चलखेलकै कारण विद्यालय शिक्षा विधेयक अझै समितिमै रुमल्लिएको छ। यो विडम्बना हो। सरकारले र हामी सबै मान्य सदस्यहरूलाई यो कुरालाई गम्भीर रूपले लिन जरुरी छ। सभामुख महोदय, गणतन्त्रको स्थापनापछि पूर्वाधारदेखि सामाजिक क्षेत्रमा हामीले केही पनि प्रगति नदेखेको चाहिँ होइन, तर सरकारका काम कारबाहीका कारण जनतामा गणतन्त्र विरुद्ध नै असन्तुष्टि बढाउने तत्त्वहरू आज किन सक्रिय भइरहेका छन्? गणतन्त्र स्थापना र संविधान जारी भएपछि हाम्रो कोर्स पनि त्यही अनुसार करेक्सन हुनुपर्ने थियो, किनभने झन्डै 300 वर्षदेखि विद्यमान उत्पादन सम्बन्ध र उत्पादक शक्तिको स्थिति र त्यसका जगमा निर्माण भएका राजनीतिक सामाजिक सत्तालाई पुरानै ढर्राबाट परिवर्तन गर्न सम्भव थिएन।